यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, तपाईँहरूले दुई तलाको घर फ्रीमा पाउँदै हुनुहुन्छ, त्यो पनि टाढा होइन है, काठमाडौँको बुढानीलकण्ठ लसुनटारमै रहेको। आहा, नि मौकाको फाइदा उठाइहाल्नु होला है त। अब यो घर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। जग्गा पनि रहेको छ छुट्टै, जग्गा मात्रै लिन्छु भन्दा पनि सबै जानकारी त पाइ नै हाल्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। यो चिटिक्कको घर हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म है। आहा, नि ल हेर्नुहोस्, यस्तो खाले घर रहेको छ, राम्रो घर रहेको छ है त। अब यहाँनिर मजाको स्पेस रहेको छ पार्किङ। अब यो साइडमा ट्याक्क एन्डिङ 10 फुटे बाटो, यो साइडमा 12 फुटे बाटो अगाडि, ल हेर्न सक्नुहुन्छ है त। अब तपाईँलाई यो साइडको दृश्य देखाउँछु अगाडिको, यस्तो खाले रहेको छ। घर पुरानो रहेको छ, त्यही भएर पैसा हालेर होइन घरको मूल्य हाल्न पर्दैन, तपाईँले जग्गाको मूल्यमा पाउनुहुन्छ। यहाँनिर इनार रहेको छ भने यहाँसम्म जग्गा रह्यो, यहाँदेखि पछाडि रहेको छ। यो साइडबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले घर रहेको छ है त। अब तपाईँहरूलाई टक्क यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ, मकै लगाउनु भएछ नि, यो चाहिँ 4.5 आना जग्गा रहेको छ है। यो अगाडिको 4.5 आना जग्गा दुई किता नै रहेको छ होइन। टक्क तपाईँहरूलाई देखाउँछु, बाटो पनि देखाउनेछु, सबै देखाउँछु है त। ल हेर्नुहोस्, यो बाटो रह्यो है त। अगाडिपट्टि राम्रो राम्रो घरहरू बनिसकेको छ। आजको बिक्रीमा रहेको घर यही नै हो। अब यो बाटो रह्यो, योभन्दा अलिकति अगाडि मात्रै ठुलो बाटो रहेको छ है त। अब यो जग्गा पनि त देखाउनु पर्यो तपाईँहरूलाई होइन। जग्गा यहाँ वरिपरि कम्पाउन्ड घेर्नु भएको छ, 4.5 आना जग्गा चिटिक्कको रहेको छ, हेर्न सक्नुहुन्छ। यहीँदेखि नै जग्गा रहेको छ, पछाडितिर घर छ, मकै लगाउनु भएको छ होइन, वरिपरि वाल लगाउनु भएको छ। यो बाटो भयो 12 फुटे, यो जग्गा भयो, तपाईँले किनेर मजाले आनन्दको घर बनाएर बस्न सक्नुहुन्छ। यो चाहिँ घर बिक्रीमा रहेको, यस्तो राम्रो घर रहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँदेखि पनि देखाउनेछु यताबाटको दृश्य होइन। यस्तो खाले यो घर रहेको छ है। अगाडिको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अझै तपाईँहरू 15-20 वर्ष मजाले यो घरमा बस्न सक्नुहुनेछ। दुई तलाको घर रहेको छ। यो बाटो देखाइहालेँ। अगाडिपट्टि घरहरू हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सक्नुहुन्छ होइन। बाइक पार्किङको लागि यहाँबाट सानो बनाउनु भएको छ भने तपाईँले ठुलो बनाउँछु यसलाई भत्काएर भन्दा पनि मिल्यो है। फेरि अहिले यहाँ टेम्पोरेरीको लागि भाडामा दिनुभएको छ। यो जग्गा भयो 4.5 आना। यो टक्क तपाईँले हेर्न सक्नुहुन्छ, 5.5 आनामा बनेको यो दुई तलाको घर होइन, देखाउँदैछु। अब यहाँनिर पानीको टङ्की भयो भने यो साइडमा ट्याक्क पूर्व फेसतिर पार्किङको लागि होइन, यहाँ स्पेस छोड्नु भयो रहेछ गाडीको लागि नै। टक्क यहाँनिर गेट रहेको छ 10 फुटे एन्डिङ बाटो। यहाँ माथिल्लो भागबाट हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन। माथितिरको दृश्य यस्तो खाले रहेको छ है त। ल ल हेर्नुहोस्, यो यतापट्टि ओपन स्पेस छोड्नु भएको छ, यति धेरै खुल्ला स्पेस रहेको छ। यो घरमा 6वटा कोठा, तलपट्टि टक्क 3वटा, माथि 3वटा कोठा रहेको छ है त। अब तपाईँलाई भित्रतिर पनि देखाउनेछु होइन। यहाँदेखि भित्र जान सक्नुहुन्छ तपाईँहरू, भाडामा दिनुभएको छ होइन। ल यहाँनिर भित्र प्रवेश गरेँ म होइन। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो एउटा कोठा रह्यो ठुलो, हेर्न सक्नुहुन्छ। यस्तो खाले एउटा कोठा भयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो अर्को कोठा भयो होइन, यस्तो खाले चिटिक्कको। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अर्को कोठा, मजाले बस्न सक्नुहुन्छ है तपाईँहरू यो घरमा किनेर। तपाईँहरूलाई यो कोठा देखाइसकेको छु। यहाँनिर टोइलेट बाथरुम भयो होइन, यहाँबाट माथि जाने भर्याङ भयो, माथिल्लो तलामा देखाउन पाइनँ। यहाँनिर एउटा यो बेडरुम भयो भने उतापट्टि किचन, यहाँनिर अर्को बेडरुम। हेरिसक्नुभयो, मन पारिसक्नु, आहा यस्तो राम्रो हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो घर, यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11, ठ्याक्कै राम मन्दिरभन्दा अगाडि लसुनटारमा रहेको चिटिक्कको यो 5.5 आना क्षेत्रफलमा बनेको दुई तलाको घर रहेको छ। 6वटा रुमहरू रहेको छ। घर पुरानो भए तापनि निकै बलियो र राम्रो रहेको छ। यो घरको मूल्य होइन, जग्गाको मात्रै मूल्य हालेर तपाईँहरूले यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब जग्गा ठ्याक्कै अगाडिपट्टि 4.5 आना जग्गा रहेको छ। तपाईँले 4.5 आना जग्गाको मूल्य जम्मा 1 करोड 60 लाख हालेर पाउँदै हुनुहुन्छ। बाटो 12 फुटे र 10 फुटे रहेको छ। ढिला किन गर्नुहुन्छ? साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेखिहाल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।